व्यवस्थापन रणनीति, प्रतिभा ट्यालेन्ट म्यानेजमेन्ट स्ट्राटेजी, प्रतिभा व्यवस्थापनको रणनीति। मानव संसाधनको बदलिदो आयाम, वर्तमान विश्वव्यापी प्रतिस्पर्धा र द्रुत प्राविधिक परिवर्तनको युगमा कुनै पनि संस्थाको सफलताको प्रमुख निर्धारक त्यसको कर्मचारीमा निर्धारित सिप र क्षमता हो। भौतिक तथा वित्तीय सम्पत्ति भन्दा पनि मानव संसाधन नै दिगो प्रतिस्पर्धात्मक लाभको प्रमुख स्रोत बनेको छ। प्रतिभा व्यवस्थापन मानव संसाधन व्यवस्थापनको एक उन्नत रणनीतिक र एकीकृत दृष्टिकोणको रूपमा उदाएको छ। यसले सङ्गठनका अल्पकालीन, दीर्घकालीन लक्ष्य प्राप्त गर्न उच्च प्रदर्शनशील, प्रतिबद्धता र सक्षम कर्मचारीलाई योजनाबद्ध तरिकाले आकर्षित गर्ने, विकास गर्ने, संलग्न गराउने र कायम राख्ने कार्य गर्दछ। प्रतिभा केवल सिप र क्षमतामा सीमित छैन। यसमा व्यक्तिको क्षमता, तालिम, ज्ञान, अनुभव, बुद्धि, निर्णय, दृष्टिकोण, चरित्र र सिक्ने तथा वृद्धि हुने क्षमताको समग्रता समेटिएको हुन्छ। प्रतिभा व्यवस्थापनको अवधारणा कर्मचारी भर्नामा मात्र केन्द्रित छैन, बरु यो सङ्गठनको संस्कृति अनुसार कर्मचारीको खोज र विकासलाई सुनिश्चित गर्ने एक निरन्तर चक्रिय प्रक्रिया हो। नेपालको सन्दर्भमा जहाँ कर्पोरेट घराना र बैंकिङ क्षेत्र र बहुराष्ट्रिय कम्पनीको आधुनिकीकरणलाई आत्मसात गरिरहेका छन्, त्यहाँ प्रतिभा व्यवस्थापन एक प्रशासनिक कार्य मात्र नभई रणनीतिक अनिवार्यता बनेका छन्। सैद्धान्तिक आधारमा मस्तिष्क पलायनको डढेलो र दक्षता अन्तरको खडेरीलाई चिर्न हामीले आफ्ना मानव संसाधन केवल लागतका रूपमा मात्र नभई लगानीका रूपमा पनि हेर्नुपर्छ। जब एउटा संस्थाले आफ्ना कर्मचारीको सपनालाई संस्थाको उद्देश्यसँग जोड्न सक्छ, तब मात्र वास्तविक प्रगति सम्भव हुन्छ। प्रतिभा व्यवस्थापनको प्रभावकारी सङ्गठनको व्यवस्थापन दर्शनमा निर्भर रहन्छ। परम्परागत रूपमा धेरै नेपाली संस्थाले कडा मानव संसाधन व्यवस्थापनको दृष्टिकोण अपनाउँदै आएका छन्। कडा मानव संसाधन व्यवस्थापन यस दर्शन अन्तर्गत कर्मचारीलाई उत्पादनका अन्य साधन, पुँजी, जमिन र मेसिन सरहको एक साधनको रूपमा लिइन्छ। यो प्राय छोटो अवधिको आवश्यकतामा केन्द्रित हुन्छ। एउटा कर्मचारीको सङ्ख्यामा कटौती र न्यूनतम एकतर्फी सञ्चारलाई जोड दिइन्छ। नरम मानव संसाधन व्यवस्थापन आधुनिक र दिगो सफलताका लागि यो दर्शन अपरिहार्य छ। यसले कर्मचारीलाई व्यवसायको सबैभन्दा महत्त्वपूर्ण र प्रतिस्पर्धात्मक लाभको स्रोत मान्छ। यसले कर्मचारीको आवश्यकता, प्रेरणा र दीर्घकालीन कार्यबल योजनामा रणनीतिक ध्यान केन्द्रित गर्छ। नेपालमा प्रतिभालाई टिकाइराख्न सङ्गठनले अनिवार्य रूपमा कडा व्यवस्थापनको सङ्कुचित घेराबाट माथि उठेर नरम व्यवस्थापनका सिद्धान्तलाई कार्यान्वयनमा ल्याउनुपर्छ। जनशक्तिको वर्तमान अवस्था। नेपालमा प्रतिभा व्यवस्थापनको रणनीति बनाउँदा यहाँको जनशक्तिले सामना गरिरहेका प्रमुख चार चुनौतीलाई बुझ्न आवश्यक छ। उच्च मस्तिष्कको पलायन, शिक्षित, दक्ष र अनुभवी नेपाली प्रतिभाको ठूलो हिस्सा राम्रो अवसर र उच्च आम्दानीको खोजीमा विकसित देशतर्फ आकर्षित भइरहेका छन्। त्यसैगरी आन्तरिक दबाव, राजनीतिक अस्थिरता र अपर्याप्तता र पारिश्रमिक व्यावसायिक अवसरको कमी र बाह्य आकर्षण र विकसित राष्ट्रहरूमा उपलब्ध प्रगतिको उच्च सम्भावना र सम्मानजनक जीवनस्तर र मस्तिष्क पलायनले देशको अमूल्य बौद्धिक पुँजी गुम्छ, जसले सङ्गठनलाई नेतृत्व विकास र नवप्रवर्तनमा कमजोर बनाउँछ। दक्षता अन्तर। नेपाली शैक्षिक प्रणालीमा उत्पादित जनशक्ति र उद्योगको वास्तविक आवश्यकता बीचमा तालमेल नहुँदा दक्षताको अन्तर सिर्जना भएको छ। सूचना प्रविधि, उन्नत व्यवस्थापन सिप र क्रस कल्चरल तालिममा यो निरन्तर स्पष्ट देखिन्छ। यसका कारण सङ्गठनले भर्ना गरिएका कर्मचारीलाई सुरुदेखि नै व्यापक र महँगो तालिम दिन बाध्य हुनुपर्छ। अनौपचारिक क्षेत्रको प्रभुत्वले गर्दा समग्र जनशक्तिको गुणस्तरमा एकरूपता आउन सकेको छैन। प्रतिभा पलायन रोक्ने रणनीति। मस्तिष्क पलायन रोक्न र प्रतिभा पलायन रोक्न सङ्गठनले निम्न रणनीति अपनाउनुपर्छ। रणनीतिक क्षतिपूर्ति र पुरस्कार प्रणाली। बजार सर्वेक्षण गरेर प्रतिस्पर्धी र आधारभूत तलब सुनिश्चित गर्ने, कर्मचारीको कार्य सम्पादनलाई सङ्गठनको नाफासँग जोड्दै नाफा बाँडफाँड, बोनस र सेयर विकल्प योजना लागू गर्ने र स्वास्थ्य बिमा, पेन्सन र आर्थिक सहयोग जस्ता गैर मौद्रिक सुविधालाई बलियो बनाउने, लचिलो कार्य र जीवन सन्तुलनको नीति। यो प्रणाली लागू गरी कर्मचारीलाई दैनिक काम गर्ने घन्टा व्यवस्थापन गर्ने अवसर दिनुपर्छ। टेलिवर्किङ र हाइब्रिड मोडेललाई प्रोत्साहन गर्नुपर्छ। सशुल्क र अभिभावक बिदा, स्वैच्छिक करियर ब्रेक जस्ता सुविधा समावेश गर्ने ताकि कर्मचारीले व्यक्तिगत आवश्यकताका लागि जागिर छाड्नु नपरोस्। नेतृत्व विकास र विविधता व्यवस्थापन। नेतृत्वलाई निरङ्कुश शैलीबाट प्रजातान्त्रिक र सहयोगी शैलीमा रूपान्तरण गर्ने, बहुसांस्कृतिक पृष्ठभूमिबाट आएका कर्मचारीलाई समान अवसर र भेदभाव मुक्त वातावरण सुनिश्चित गर्ने, दक्षता अन्तर र न्यूनीकरण र विकासको लागि योजना, दक्षता अन्तरलाई स्थायी रूपमा समाधान गर्न सक्षमता म्यापिङ र प्रविधिमा लगानी आवश्यक छ। सक्षमतामा आधारित मानव संसाधन प्रणाली। यसमा मुख्य चार चरण हुन्छ, जसमा जागिरको विश्लेषणसँग पहिलोमा जागिर विश्लेषण, क्षमताको अन्तर, त्यसै गरी उन्मुख मूल्याङ्कन र अन्तिममा प्लेटफर्म। पहिलो अब जागिर विश्लेषण, सङ्गठनको लक्ष्य र पद अनुसारका मुख्य व्यवहारमा आधारित सक्षमता पहिचान गर्ने, क्षमताको अन्तर। अर्को भनेको कर्मचारीको वर्तमान क्षमता र आवश्यक क्षमताबीचको अन्तरमापन गर्ने, व्यक्तिगत विकास योजना, तालिम, मेन्टरिङ र कार्य परिवर्तन समावेश गर्ने, विकास उन्मुख मूल्याङ्कन, मूल्याङ्कनलाई केवल पुरस्कार वा दण्डमा सीमित नगरी विकासको अवसरको रूपमा प्रयोग गर्ने, प्रविधिमा आधारित तालिम र EHRM, e-learning अर्थात् electronically digitally human resource management, electronically learning platform र कर्मचारीलाई जुनसुकै स्थानबाट पहुँच मिल्ने गरी अनलाइन पाठ्यक्रम उपलब्ध गराउने HRIS प्रयोग। कर्मचारीको डेटा, तालिमको प्रगति र कार्यसम्पादन ट्र्याक गर्न सूचना प्रणालीको प्रयोग गर्ने, कर्मचारी सेवा, स्वयंसेवा, कर्मचारीलाई आफ्नो जानकारी अद्यावधिक गर्ने सुविधा दिँदा समय बचत हुन्छ र रणनीतिक कार्यमा ध्यान दिन सकिन्छ। विशिष्ट क्षेत्रगत विश्लेषण। नेपालमा प्रतिभा व्यवस्थापनको अभ्यास सबै क्षेत्रबाट एकै नासको छैन। विशेष गरी बैंकिङ क्षेत्र र स्टार्टअपले फरक फरक चुनौती र अवसरको सामना गरिरहेका छन्। नेपालको बैंकिङ क्षेत्र मानव संसाधन व्यवस्थापनमा सबैभन्दा व्यवस्थित मानिन्छ। यद्यपि बढ्दो डिजिटल बैंकिङ र फिनटेकको उदयले यहाँ नयाँ चुनौती थपेको छ। बैंकमा माथिल्लो तहका नेतृत्वकर्ता अवकाश हुँदा अन्यत्र जाँदा सिर्जना हुने रिक्ततालाई पुनः उत्तराधिकार योजना निकै महत्त्वपूर्ण हुन्छ। बैंकले आफ्नो भित्री क्षमतावान कर्मचारीलाई पहिचान गरी उनीहरूलाई भावी CEO वा विभागको प्रमुखको रूपमा तयार पार्न विशेष विशेष लिडरसिप पाइपलाइन बनाउनुपर्छ। डिजिटल साक्षरता र अपस्किलिङ। हाल बैंकिङ अपस्केलिङ अर्थात् अपस्केलिङ। हाल बैंकिङ परम्परागत बैंकिङबाट ब्याङ्क परम्परागतबाट बैंकिङबाट डिजिटल बैंकिङमा रूपान्तरण भइसकेका छन्। यसका लागि पुराना कर्मचारीलाई नयाँ प्रविधि जस्तै एआई, डेटा एनालिस्टमा अभ्यस्त गराउनु र नयाँ डिजिटल प्रतिभालाई आकर्षित गर्नु प्रमुख चुनौती हो। अनुपालना र नैतिकता। बैंकिङ क्षेत्रमा प्राविधिक सिप मात्र नभई नैतिक चरित्रको व्यवस्थापन पनि प्रतिभा व्यवस्थापनको एक महत्त्वपूर्ण पार्ट हो। स्टार्टअपका लागि प्रतिभा व्यवस्थापन। स्टार्टअपसँग ठुलो कर्पोरेट हाउस जस्तो ठुलो बजेट हुँदैन, त्यसैले उनीहरूले प्रतिभा व्यवस्थापनमा रचनात्मक हुनपर्छ। संस्कृति र उद्देश्य। युवा प्रतिभा आजभोलि केवल पैसाका लागि मात्र होइन, अरू कामको उद्देश्य र प्रतिभाका लागि स्टार्टअपमा जोडिन चाहन्छन्। स्टार्टअपले आफ्नो कार्य संस्कृतिलाई लचिलो र नवीन बनाउनुपर्छ। नगद प्रवाह कम भएका स्टार्टअपले उच्च स्तरका प्रतिभालाई आकर्षित गर्न कर्मचारी स्टक विकल्प योजना प्रदान गर्न सक्छन् र यसले कर्मचारीलाई कम्पनीको मालिक महसुस गराउँछन्, उनीहरूको दीर्घकालीन प्रतिबद्धता सुनिश्चित गर्दछ। बहुआयामिक सिप। स्टार्टअपमा एकै व्यक्तिले धेरै भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ प्रतिभा व्यवस्थापनभन्दा स्पेसलिस्टभन्दा पनि जेनरलिस्ट, छिटो सिक्न सक्ने क्षमता भएको व्यक्तिलाई प्राथमिकता दिनुपर्छ। संस्कृतिको बुझाइ। नेपाल विविधतापूर्ण देश हो। यहाँको प्रतिभा व्यवस्थापन रणनीतिमा नेपाली समाजको पारिवारिक बजेट र सामाजिक मूल्य मान्यतालाई समावेश गर्नु आवश्यक छ। नेपाली कर्मचारी प्राय भावनात्मक सम्बन्ध र कार्यस्थलको वातावरणलाई पारिश्रमिक जत्तिकै महत्त्व दिन्छन्। त्यसैले हाम्रो मान्छेभन्दा पनि राम्रो मान्छे छनौट गर्ने प्रणालीको विकास गर्नु वास्तविक प्रतिभा व्यवस्थापन हो। रणनीतिक सुझाव। नेपाली संस्थाहरूले तत्काल चाल्नुपर्ने कदम चार प्रकारका छन्। डेटामा आधारित निर्णय, मेन्टरसिप, कोचिङ, ब्रान्डिङ, त्यसै गरी राष्ट्रिय स्तरको सहकार्य र कुन कर्मचारीले किन संस्था छोड्दैछ र यसको उत्पादकत्व कति छ भन्ने कुराको विश्लेषण गर्न डेटाको प्रयोग गर्ने, अनुभवी कर्मचारी र नयाँ भर्ना भएका युवा बीचमा ज्ञानको आदान प्रदान गराउने, आफ्नो संस्थालाई काम गर्नका लागि उत्कृष्ट ठाउँको रूपमा बजारमा स्थापित गर्ने, निजी क्षेत्र र शैक्षिक संस्था मिलेर पाठ्यक्रम परिमार्जन गर्ने ताकि उद्योगलाई चाहिने दक्ष जनशक्ति कलेजबाटै तयार हुन सकोस्। नेपालमा प्रतिभा व्यवस्थापन अब इच्छाको विषय रहेन, यो त अस्तित्वको विषय बनिसकेको छ। मस्तिष्क पलायनको डढेलो र दक्षता अन्तरको खडेरीलाई चिर्न हामीले आफ्ना मानव संसाधनलाई केवल लागतका रूपमा नभई लगानीका रूपमा हेर्नुपर्ने हुन्छ। जब एउटा संस्थाले आफ्नो कर्मचारीको सिप र सपनालाई संस्थाको उद्देश्यसँग जोड्न सक्छ। तब मात्र वास्तविक प्रगति सम्भव हुन्छ। प्रविधि, नीति र मानवताको सही मिश्रण नै नेपालको प्रतिभा व्यवस्थापनको के हो त भने सफल मन्त्र हो। यो हो प्रतिभा व्यवस्थापनको रणनीति अर्थात् ट्यालेन्ट म्यानेजमेन्ट स्ट्राटेजी।